अब औषधि छ त्यहाँभित्र, सबभन्दा ठुलो कुरा औषधि खानुपर्छ मेरो श्रीमानले। अब भोलि मैले फेरि लिएर जानुपर्छ असोजमा श्रीमानलाई फलोअपको लागि, ती छ फलोअपको सब कागजपत्र। अनि मेरो श्रीमान त त्यो भएन भने त बाँच्नुहुन्न नि त।
आफ्नो श्रीमानको जिन्दगी त्यही कालो झोलामा अड्किरहेको छ।
सेयर पनि गरिदिनुहुन्छ र मेरो झोला पनि भेटिन्छ भने मलाई धेरै ठुलो आश छ जनतामाथि चाहिँ।
दर्शकबिन, सबैभन्दा इम्पोर्टेन्ट जहाँ चाहिँ क्यान्सर पीडितको हिराबहादुर पौडेलको चाहिँ एउटा कागजहरू हराएको छ र उहाँ त्यसमा चाहिँ नागरिकता पनि छ। अचम्मै भयो जहाँ चाहिँ सर्लाहीबाट काँकडभिट्टा आउँदै गरेको इनौरामा हराएको यहाँ शङ्का गरेको छ उहाँको श्रीमतीले। क्यान्सर पीडित हो, जहाँ चाहिँ उहाँको दबाई खाएन भने ती डकुमेन्टहरू फेरि पनि दोस्रोचोटि हेरेन भने उहाँको ज्यान त्यही भित्र छ। दर्शकबिन, खास ठुलो कुरा होइन, तर पनि पैसाभन्दा ठुलो जिन्दगी छ त्यहाँभित्र। दर्शकबिन, यो भिडियो सेयर गरिदिनु होला, जहाँ चाहिँ त्यसभित्र के के छ भन्ने कुरा म उहाँसँग कुराकानी गर्छु। उहाँको श्रीमती हो।
बीपी कोइराला क्यान्सर हस्पिटलमा पनि जचाएर सबै थोक किमो पनि ऊ पनि सबै थोक राम्रो औषधि फलोअपमा जाने आउने गर्दै त्यस्तो गर्दै नै गरेको हो। अब क्यान्सर त अब उहीँ साउदी हुँदादेखि नै बिरामी हुनुभएको, यहाँ आएर चाहिँ अब क्यान्सर हो भन्ने अहिले होइन 4-5 वर्ष भइसक्यो भएको फोक्सोमा।
केमा क्यान्सर? नमस्ते, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। तपाईँ अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू लिएर आएको छु, किनकि यो तपाईँहरूमा पनि लागु हुने हो। तपाईँहरूले पनि यो कुरा सुन्नुभयो भने तपाईँहरूले यो भिडियो सेयर गर्नुपर्छ भन्ने एउटा पक्कै पनि जाग्छ होला। नमस्ते, हजुरको के भयो अरे?
नमस्ते। मेरो चाहिँ श्रीमान सर्लाही नयाँ रोडबाट चाहिँ यता काँकडभिट्टा आउने क्रममा चाहिँ इनरुवा भन्ने ठाउँमा मेरो श्रीमानको ब्याग हरायो। त्यहाँनिर त्यहाँ ब्याग हरायो, त्यहाँनिर मैले गएर इलाकामा पनि बुझेँ, सबैतिर गर्दाखेरि त्यहाँनिर चाहिँ ब्याग भिरेर हिँड्नु पनि भएको रहेछ बिहान।
क्यान्सर पीडित हो तपाईँको श्रीमान?
क्यान्सर पीडित हो मेरो हिराबहादुर पौडेल।
के हो नाम चाहिँ?
हजुर। अनि त्यसपछिको भरे चाहिँ वहाँनिर चाहिँ त्यही उसमै घर पुग्नुभयो मेरो श्रीमान चाहिँ, मेरो माइत पुग्नुभयो, तर उहाँले भिरेको ब्याग चाहिँ पुगेन। अनि म त्यसपछि यहाँनिर बुझ्नु आउँदाखेरि चाहिँ भिरेर चाहिँ हिँडेको थियो भने अब सबैतिर खोजेँ मैले, होटलतिर उतिर सबैसँग पनि बुझेँ मैले। त्यहाँनिर मेरो भरतपुर हस्पिटलको डकुमेन्ट, त्यसपछिको उहाँले खाने औषधि, स्वास्थ्य जीवन बिमाको कार्डहरू सबै आदि इत्यादि उहाँको जिन्दगी नै त्यही झोलाभित्र छ सर। त्यही नै हो। अब म त्यही नै भन्न आएको यहाँ। मैले औषधि खान दिन पाइनँ अब त्यसले, अब त्यो औषधि हराए पनि मैले त्यो के त्यसको पूर्जा कागज थियो भने पनि म लिएर आउँथेँ, त्यो पनि छैन। अब मेन असली भरतपुर क्यान्सर हस्पिटलको सबै कागजात यहाँ भएपछि मैले भरतपुरमा गएर पनि खोज्न मिल्दैन, त्यो छ सर। मैले त्यो भएर आएको हो।
तपाईँको श्रीमानसँग एकजना पठाउनु नि त, अनि त्यस्तो महत्त्वपूर्ण कुराहरू रहेछ, क्यान्सर पीडित रहेछ।
होइन, म मेरो आफ्नो एकदम कामले विशेषले नै म आउनु पऱ्यो। उहाँ पनि कोही नभएको बेलामा म यहाँ जान्छु उहाँ जान्छु नभनिकन हिँड्नु भएछ क्या। त्यसरी नै अब यहाँ नै आइ भनेर माइत त आइपुग्नु भयो, मान्छे त आइपुग्नु भयो, अहिले पनि माइतमै हुनुहुन्छ, तर उहाँको त्यो चाहिँ सबै हरायो।
अब कति सालको तपाईँको हिराबहादुर पौडेल?
मेरो 2037 साले हो मेरो श्रीमान।
त्यहीँ छ, नागरिकतामा छ?
हजुर हजुर, 2037 साल।
दर्शकबिन, तपाईँहरूले जसले भेट्नुभयो, यसो लाग्छ सुनसरीको इटहरी इनौरातिर पो छोड्यो कि। हिराबहादुर पौडेल एउटा क्यान्सरको पीडित हो, जहाँ चाहिँ जिन्दगी नै त्यो एउटा झोला, कस्तो खालको झोला थियो?
कालो।
कालो झोला थियो। कस्तो पछाडि भिड्ने कि पछाडि भिड्ने?
हजुर, पछाडि भिर्ने कालो झोला छ।
अनि त्यो चाहिँ कहाँ छोड्यो भने उसले घरमा आयो।
इनरुवामै छोडेँ मैले, इनरुवामै छोडेको, अरूतिर होइन। मलाई लुट्यो इनरुवामा भन्नुहुन्थ्यो, तर त्यहाँ लुटेको ओरेको त होइन रहेछ, भिरेरै हिँड्नु भएको रहेछ होइन।
अनि मानसिक तनाव पनि छ।
मानसिक तनाव भने औषधिले अलिक सुस्त सुस्त हुनुहुन्छ क्या श्रीमान।
के को लुट्थ्यो त्यो झोला त?
त्यही डकुमेन्टहरूकै लोड थियो, अरू केही पनि थिएन। त्यही नै कागजात, त्यही दुई चारवटा कपडा थियो होला, त्यति नै हो, अरू केहीको पनि थिएन त्यहाँ।
अनि लुट्यो भन्छ,
लुट्यो भन्नुहुन्छ तर त्यहाँ लुटेको होइन अरे क्या।
लुट्यो।
त्यहाँ पनि मैले बुझेको लुटेको चाहिँ होइन। अब बिर्सिनु भयो क्या उहाँले, बिर्सिनु कहाँनिर राखेँ मैले भने नै उहाँले बिर्सिनु भयो। अब मेन भन्दाखेरि मैले भन्नुपर्दा त्यही इनरुवाकैमै अझै पनि त्यो झोला ती नै होला कि, अरूतिर पुगेको छैन कि त्यो झोला।
त्यहाँ प्रहरीहरूले पनि देखेको अरे,
प्रहरीले पनि देखेर मसँग प्रहरी कुद्दै सबै इनरुवा इलाका सबै नै प्रहरी म सँगसँगै नै हिँड्नु भएको हो। त्यहाँ पनि
के भन्यो?
आउनु भएको थियो, यहाँ हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभएको हो। आउनु भएको थियो, उहाँ बोक्नु भएको थियो अरे, बोक्नु भएको थियो।
बोकेको थियो ब्याग भन्यो। दर्शकबिन, यो भिडियो हेर्ने बित्तिकै नहेरे जस्तो नगर्नुहोस्। हेर्ने बित्तिकै तपाईँले एउटा लाइक, कमेन्ट र एक एक सेयर गर्नुहोस्। पक्कै नै त्यो झोला भेट्नुहुने जो हुनुहुन्छ, जसले मलाई फोन गरेर त्यो झोला चाहिँ दिनुहुन्छ, तपाईँ एकदम भगवान हो, किनभने ती झोलामा केही छैन, बस कागजात मात्रै छ। किन भन्दाखेरि त्यो झोलामा जिन्दगी अडेको छ। अनि त्यस कारणले तपाईँले ठुलो धर्म कमाउनु हुनेछ कि तपाईँले कहीँ भेट्नुभयो, नागरिकता छ त्यहाँनिर हिराबहादुर पौडेल भनेर नागरिकता छ होइन, त्यहाँको जीवन बिमा छ, अनि सबै चाहिँ हस्पिटल क्यान्सर हस्पिटलको चाहिँ कागजहरू छ, दबाईहरू होला,
हजुर छ, दबाई पनि छ, कागजात छ, त्यो सबै नागरिकताहरू सबै छ उहाँको, अरू केही पनि छैन, त्यही नै छ।
अरू के छ? अनि फोन नम्बर छैन त्यहाँ?
त्यहाँ फोन नम्बर त छ, तर त्यो सिम चल्दैन क्या। 60 नम्बर भएको फोन नम्बर पनि छ त्यहाँनिर उहाँको त्यो डकुमेन्टमा।
त्यो सिम कहाँ छ त?
त्यो सिम मोबाइल हरायो क्या,
सिम निकाल्नु पाइन्छ नि त,
पाइन्छ, निकालेको छैन। यस्तै के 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 झन्झलमा हुँदा हुँदै नै निकाल्न पाएको छैन। त्यो सिम चाहिँ निकाल्नु छ।
त्यो सिम निकाल्नु न, बा त्यहाँ फोन गर्दैछ कि मान्छेले,
हुन्छ। अब यो सिम यहाँको होइन, उही सरलाईबाटै निकालेको, निक्लिँदैन होला यहाँ।
जहीँ पनि निक्लिन्छ। तपाईँको नाममा हो,
हो, यो श्रीमानकै नाममा छ,
त्यसो श्रीमानको नाममा जानुहोस्, एनसेल कि एनटिसी, ल तँ जानुहोस्।
एनटिसी। हजुर,
अनि किन ननिकालेको? हिजो निकालेको भइहाल्यो नि,
म निक्लिँदैन यहाँबाट भनेर नि।
निस्किन्छ। तपाईँको नागरिकता लिएर जानु, 100% निस्किन्छ।
हजुर,
त्यहाँ फोन गर्दै होला, नत्र भने तपाईँले यो भिडियो हेर्नुभयो भने पनि मलाई कल गर्नुहोस् होइन। तपाईँको नम्बर कति हो?
मेरो नम्बर त्यो मोबाइलमा छ, मलाई मुखमा आउँदैन।
ल ठिकै छ, मलाई फोन गर्दैन भइगयो। अनि तपाईँ काँक्रेभित्र कुन ठाउँमा हो?
म काँकरभिट्टा रमाइलो बस्ती।
रमाइलो बस्ती।
हजुर।
अब के भन्नुहुन्छ दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब मैले के भन्नु र, अब जसले जो कोहीले पनि भेटाउनु भएको छ भने दिनुहोस्। अब मेरो जिन्दगी छ, मेरो लोग्नेको जिन्दगी छ त्यहाँ, अरूभन्दा पनि त्यही भन्न चाहन्छु म, अरू केही भन्न चाहन्न।
मनभित्रैबाट तपाईँलाई उकुस मुकुस भएर आइरहेको छ अहिले,
हजुर।
किन?
अब औषधि छ त्यहाँभित्र, सबभन्दा ठुलो कुरा औषधि खानुपर्छ मेरो श्रीमानले। अब भोलि मैले फेरि लिएर जानुपर्छ असोजमा श्रीमानलाई फलोअपको लागि, ती छ फलोअपको सब कागजपत्र। अनि मेरो श्रीमान त त्यो भएन भने त बाँच्नुहुन्न नि त।
दर्शकबिन, उहाँ श्रीमती हुनुहुन्छ, आँसुको थोपा थोपा बगाइराख्नु भएको छ। आफ्नो श्रीमानको जिन्दगी त्यही कालो झोलामा अड्किरहेको छ। त्यो आखिरी केही छैन, त्यहाँ पैसा पनि छैन भनेर श्रीमानले पनि भनिसकेको छ। तपाईँले जोसुकैले नै भेट्नुभयो भने दिनुहोला, तपाईँको ठुलो धर्म रहनेछ। मान्छे नै भगवान् हुन्छ, मान्छे नै राक्षस हुन्छ, मान्छे नै भगवान् हुन्छ, तर तपाईँ भगवान् रूपी देउता दर्शकहरू हुन्छ तपाईँहरू। मलाई थाहा छ, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण चाहिँ जहाँ मेचीदेखि महाकालीसम्म देश विदेशका सम्पूर्ण दर्शक मेरोमा जोडिनु हुने पक्कै पनि सबै भगवान् हुन्छ, मलाई थाहा छ। त्यस कारणले यो भिडियो सेयर गर्नुहुन्छ भन्ने आशा छ होइन। भकानी रुइरहेछ श्रीमती। अनि तपाईँको श्रीमानलाई के कसरी चाहिँ लागेछ क्यान्सर?
मेरो श्रीमान पहिले साउदी हुनुहुन्थ्यो होइन, साउदीमा त्यही गाडी चलाउनुहुन्थ्यो। अनि 5 वर्षमाको छुट्टीमा आउनुभयो। 5 वर्षको छुट्टीमा गइसकेपछि उहाँलाई चाहिँ खोकी लाग्ने त्यस्तो भएपछि उही नै हो त्यो क्यान्सर प्रुफ भएको चाहिँ उहाँ होइन, बिरामी भएपछि विदेशबाट फर्केर आएर मैले इन्डियाको भेलोर लिएर गएर उहाँलाई औषधि उपचार सबै गरेर राम्रो नै भएर फेरि ल्याएर फेरि हाम्रो बिपी कोइराला क्यान्सर हस्पिटलमा पनि जचाएर सबै थोक किमो पनि ऊ पनि सबै थोक राम्रो औषधि फलोअपमा जाने आउने गर्दै त्यस्तो गर्दै नै गरेको हो। अब क्यान्सर त अब उहीँ साउदी हुँदादेखि नै बिरामी हुनुभएको, यहाँ आएर चाहिँ अब क्यान्सर हो भन्ने अहिले होइन, 4-5 वर्ष भइसक्यो भएको फोक्सोमा।
केमा क्यान्सर? ए फोक्सोमा क्यान्सर रहेछ।
हजुर।
अनि प्रेसर छ कि छैन?
प्रेसरहरू त ठिकै छ, प्रेसर सुगर चाहिँ छ, प्रेसरहरू त ठिकै छ, त्यस्तो छैन।
सुगर हुनेको प्रेसर पनि हुन्छ।
हजुर।
ए कति वर्ष पुग्यो लगभग?
अब 5 वर्ष पुग्छ यो साउनको 27 गते क्यान्सर प्रुफ भएको चाहिँ र क्यान्सर भएर चाहिँ यसरी उयो हुनुभएको पनि।
हिराबहादुर पौडेल क्यान्सरसँग लडिरहेको र परिवारसँग एकदम राम्रोसँगले बाँचेको ती कालो झोलामा चाहिँ उहाँको जिन्दगी छ भन्दाखेरि मेरो मन पनि कटक्कै खायो, तपाईँको मन खायो कि खाएन? र त्यस कारणले पनि तपाईँ आफ्नै सम्झी, आफ्नै परिवार सम्झी तपाईँले यो भिडियो प्रत्येकको हातमा एक सेयर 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 गर्दै जानुभयो भने पक्कै पनि उहाँको भेट्न सकिन्छ। किन सामाजिक सञ्जाल भनेको एकदम राम्रो प्लेटफर्म हो, जहाँ चाहिँ तपाईँले हामीले सदुपयोग गर्न सक्यौँ भने हरेक चिजहरू राम्रो हुनेछ होइन। अरू के छ भन्नु?
केही छैन, मलाई त्यही कालो झोला भेट्योस् त्यति नै छ भनौँ, अरू केही छैन।
आज कति घन्टामा मलाई भेट्न आउनुभएको? कति घन्टा भयो
आज म बिहान 5 बजी चढेको काँकरभिट्टाबाट, अहिले भर्खरै आइपुगेको।
भनेपछि 5 घन्टा गाडीको यात्रा गरेर मलाई भेट्न आउनुभएको छ। हेर्नुहोस् है त, कि
अस्ति पनि म इनरुवामा त्यसरी नै 9 बजी चढेको, इनरुवामा म 2 बजी पुगेर सबै त्यो झोला त्यहाँ खोज्दाखेरि म मेरो माइत घर पुग्दाखेरि 10:30 बजी रहेथ्यो राति। अनि त्यहाँबाट नि फेरि अनि अब हजुरलाई चाहिँ भेटिन्छ, सामाजिक सञ्जाल त सबैभन्दा ठुलो उयो हो, एकचोटि गरौँ न त भनेर चाहिँ फेरि म हजुरको नम्बर युट्युबमा खोजेर हिजो हजुरलाई नि कल गरिवरी म अनि फेरि आज बिहानै उहाँबाट नि बिहानै हिँडेको।
तपाईँले विश्वास छ दर्शकले सेयर गर्छ भनेर?
एकदम धेरै विश्वास छ मलाई, दर्शकमाथि त धेरै नै विश्वास छ। दर्शकहरूले यो युट्युब यो हेरेर चाहिँ केही गरिदिनुहुन्छ भने सेयर पनि गरिदिनुहुन्छ र मेरो झोला पनि भेटिन्छ भने मलाई धेरै ठुलो आश छ जनतामाथि चाहिँ।